आसन गर्नुभएका जनप्रतिनिधिज्यू, कर्मचारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण 13 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म किरण बराल तथा वडाको तर्फबाट नमस्कारको अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। आज हिजो राति मात्रै खुसीको एउटा कुरा सुनेको थिएँ। सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिनै पर्छ। यही मञ्चबाट कस्तो संयोग जुधेको होला, 13 नम्बरले सङ्घबाट अहिले 12 करोड बजेट पार्न सफल भएको छ। त्यसको लागि सम्पूर्ण आदरणीय व्यक्तिहरू यहीँबाट नाम लिनै पर्छ। आदरणीय व्यक्ति सुजन गुरुङ, आदरणीय राजकाजी तमु पूर्व सांसद, हालका सांसद शिव नेपाली र दीपक गुरुङ माइला जो प्रदेश सांसद हार्नुभयो उहाँ लगायत र अर्थ सचिव मरासिनी सर लगायत रमेश सरलाई यहीँबाट 13 वासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर भन्न चाहन्छु। हिजो के भयो कसो भयो मलाई थाहा छैन। म तपाईँहरूको आवाज सुन्न, तपाईँहरूको गाली सुन्न, तपाईँहरूको सुझाव सुन्न यहाँ आएको हुँ। मलाई लाग्छ आज तपाईँहरूले सुझाव दिँदै गर्दा सम्पूर्ण 55 जना यहाँ हुनुहुन्थ्यो होला भन्ने मलाई लागेको थियो। आज 30-40 जना मैले प्रष्ट देखिरहेको छु। उहाँहरू सुझाव दिनुभयो, प्रष्ट फर्किनुभयो। यसको लागि मेरो उत्तर तपाईँहरूले सुन्ने कि नसुन्ने यहीँबाट म उहाँहरूसँग क्वेसन गर्न चाहन्छु। र भोलिका दिनहरूमा तपाईँहरूसँगै अहिलेका हामी जनप्रतिनिधिले टोलसँग, आमा समूहसँग लगायत यहाँका युवा क्लबहरूसँग समन्वय गरेर अगाडि बढेका छौँ। यसरी नै हामी सार्वजनिक सुनवाई प्रष्ट गर्छौँ वर्षै पछि भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र पहिलो प्रश्न नवराज गौतम बुवाको थियो, हो हल गोरु 10,000 वडाले प्रोत्साहन गर्नुपर्छ भन्नुभएको थियो। सम्पूर्ण टोल संस्थाका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। पोहोर साल पराल साल बजेट ल्याएकै हो, वडामा केही गर्नुपर्छ भनेर लागेकै छु। अझै पनि बजेट आउँछ कि भनेर लाग्दै गर्दा महानगरले हामीलाई सिलिङ 1 करोड 90 लाखको तोकेको छ। यहीँबाट भन्नुपर्छ 1 करोड 90 लाख तोकेको छ। तेस्रो ठुलो वडा नम्बर 33 वडामा तेस्रो ठुलो वडा 13 नम्बर वडा पर्दछ। खामगलेदेखि लिएर बयरघारी डाँडबिसीदेखि लिएर बीपी मार्गदेखि लिएर लगायत गौडामुख सबैलाई समेट्नु पर्ने छ। यसलाई सबैले यहीँबाट मध्यनजर गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र यसलाई गर्न सकियो भने कृषिसँग सल्लाह गरेर केही गर्न सक्छु कि भनेर अगाडि बढाउने भन्ने यहीँ भन्न चाहन्छु। आदरणीय विष्णु पहाडी दाईले भन्नुभएको थियो, अहिले एकदमै ठुलो समस्या यो राष्ट्रिय परिचय पत्र भएछ। हिजो मात्र हामीले यहीँबाट बसको सुविधा अपाङ्ग लगायतलाई मैले पहिला पटक सिडिओ साहब, सहायक सिडिओ साहबसँग सल्लाह गरेको हो। हाम्रो यहाँ परिचय पत्र म नआउँदै गर्दा यहाँको र 17को एउटा क्र्यास भएको रहेछ र अहिलेको भएको कारणले पनि हाम्रा यहाँका जनताहरूलाई दुःख परेको रहेछ भन्ने सिडिओ साहबले भन्नुभयो। र अहिले 2047 सालभन्दा अघि 46-45 सालहरूको नयाँ नागरिकता निकाल्न पर्ने र 48 सालभन्दा पछिकोहरूले उहाँहरूले निकाल्नु पर्दैन भन्ने यहीँबाट अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय परिचय पत्रको निर्माण हामी के गर्न सकिन्छ, भोलि हामी उहाँहरूलाई यहाँकै बुढाबुढीहरू, अपाङ्गहरू लगायतका व्यक्तिहरूलाई हामी आफैले ओडाले केही गरेर एम्बुलेन्समा हुन्छ कि केही गरेर हुन्छ, हामी त्यसको समस्याको समाधान गर्ने अगाडि बढ्नेछौँ भन्ने यहीँबाट प्रतिबद्ध गर्न चाहन्छु। आदरणीय धनकुमारी दिदी बोलेर जानुभयो, खामगले, डिगाउँ र विजयपुर पहिला के भयो कसो भयो थाहा थिएन, तर हाम्रो पालो आइसकेपछि हामीले खामगलेमा मात्रै 80 लाख रुपियाँ हामीले बजेट विनियोजन गरिसक्यौँ। उसमा विजयपुरमा पनि 70-80 लाख रुपियाँ विनियोजित भएर अहिले सङ्घबाट पनि आर्बा मौजा सडक भनेर 1 करोड विनियोजन भइसकेको छ। त्यो कारण विजयपुरका मेरो पालामा म अहिले पनि भनिसकेँ, मेरो पालामा धेरै बाटोहरू ढलन भइसकेको छ। अब 1 किलोमिटर 1.5 किलोमिटर कालोपत्र हामी सम्म बाटो भएका कारण यताको बाटोको पनि पहिरो गएको कारण पहिरो कसैले नै उठाउनु भएन। म यहीँबाट जानकारी गराउन चाहन्छु, महानगरमा गएको छ र यो वर्ष 1 करोड 10 लाखको टेन्डर खुल्दैछ। विजयपुरको जुन पहिरो, ठुलो पहिरोले हामीलाई धेरै नोक्सान गरेको त यो वर्ष नै त्यो काम सम्पन्न हुन्छ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र हेल्थ पोस्टको कुरा छ, आरबामा अहिले साथीभाइहरूले नै उठाउनु भयो, त्यो हेल्थ पोस्ट यहाँ सार्न सकिन्छ कि भनेर, त्यसलाई नगरौँ, बरु पुरानो गाविस भवनलाई हामीले एउटा विदेशी संस्थाहरूसँग नै हामी कोअर्डिनेसन गरिरहेका छौँ, उहाँहरूसँग गरेर प्रत्येक बुधबार त्यहाँ हेल्थ पोस्ट सञ्चालन गर्न सकिन्छ कि भनेर हामी अगाडि बढेका छौँ, यहीँबाट जानकारी गराउन चाहन्छु। र ऋषिदाम दाईले अहिले भन्नुभएको थियो, साह्रै दुःखद घटना हो। अस्ति मात्रै एकजना हाम्रो 13 निवासी बहिनीलाई हामीले गुराउन पर्यो। उहाँको परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यसलाई भोलि नै हामीले ट्राफिकको इन्सपेक्टरसँग, म बाहिर थिएँ, अहिले थाहा पाइसकेपछि ट्राफिकको इन्सपेक्टरसँग समन्वय गएँ। उहाँ आज भेट्ने भन्दै हुनुहुन्थ्यो। भोलि नै हामी उहाँसँग समन्वय गरेर गौडामुख लगायतको ठाउँमा के कति बरु वडाले के कति गर्नुपर्ने हो, के कसरी जाने हो भनेर उहाँसँग सल्लाह गर्दैछौँ। त्यसलाई यहाँका बुद्धिजीवी सर्कल उहाँसँग बसेर एउटा सहकार्य गरेर अगाडि बढ्नेछु भन्ने यहीँबाट गर्न चाहन्छु। र यो महानगरको बसको कुरा आइसकेको छ। अस्ति मात्रै ट्राफिकले धेरैलाई कारबाही गरेको छ। यसलाई म जिम्मेवार ठाउँमा ध्यान दिएर जिम्मेवार ठाउँमा यो सुझाव लिएर पुर्याएर अगाडि बढ्ने भन्ने चाहन्छु। आदरणीय इन्द्र बुवाले भनिसक्नुभयो, कञ्चन टोलको अध्यक्ष, कमल पोखरीदेखि पूर्व भागमा पश्चिम बेला यसले हामी कमल कञ्चन टोललाई अलिकति ठुलो क्षति पुर्याउँछ कि भन्ने छ। यसलाई अहिले नै वर्ष भन्नै पर्छ। यहाँबाट बजेटमा टेन्डर 8-8 करोडको बजेट त गयो, तर सुनिश्चित निकायले हिजो मात्रै आदरणीय सिँचाइ मन्त्रीसँग अस्ति हिजो मात्रै भेटेको पनि थिएँ। उहाँलाई भनेको थिएँ, तपाईँ कस्तो प्रक्रिया लगाएर सुनिश्चित गरेको, पैसा नि नहालिकन त्यसै टेन्डर हुन्छ र बाबु भनेर भन्दै हुनुहुन्थ्यो। दाई त्यहाँ एकदमै गाह्रो छ, तपाईँले नेतृत्व गरेर, हिजो के भयो थाहा छैन, तर तपाईँले नेतृत्व गरेर यो बजेट सुनिश्चित गरिदिनु हुन भनेर मैले उहाँलाई बारम्बार पहल गरेको छु र उहाँले म तपाईँहरूको समस्या समाधान गर्छु भन्नुभएको छ र यसलाई बजेट सुनिश्चित गरेर मात्र हाम्रो त्यहाँ काम सुरु हुन्छ भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय कमल पोखरी दाई खड्कबहादुर दाईले, खड्क दाईले भन्नुभयो यो कुकुर समयको व्यवस्था, यो टोल विकास संस्थाले अलिकति यसलाई जिम्मेवारपूर्वक हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरूले एउटा नियम ल्याउनुहोस्, कुकुरलाई कति कारवाही गर्ने हो, वडाले पनि यसलाई समन्वय गरेर बरु हामीले के गर्नुपर्छ तपाईँहरूलाई भन्नुहोस्। टोल टोल बस्नुहोस्, टोलका प्रतिनिधिहरू आउनुहोस्, टोलको प्रतिनिधिहरूलाई म एक दिन बोलाउँछु र टोल प्रतिनिधिहरूले नि टोल संस्थाले यसलाई कारवाही गर्ने एउटा हामी बिच समझदारी गरेर जाऊँ र यसलाई अगाडि बढाउँ भन्ने म विनम्र अनुरोध गर्छु। लास्ट टाइम पनि उहाँले कुरा उठाउनु भएको थियो, यसलाई हामीले टोल टोलका अध्यक्षज्यूहरूलाई नि भनेको हुन्छ हामी त्यो गर्छौँ भन्नुभएको थियो, तर गर्नु भएन। लास्ट टाइम पनि एउटा कञ्चन टोलमा एकजना कुकुरले टोकेर मैले इन्द्रबहादुर बुवालाई पनि त्यो बेलामा सम्पर्क गरेर उहाँसँग धेरै उस गरेको थिएँ। त्यसकारण यसलाई टोलहरूसँग बसेर के कसरी अगाडि बढ्न सकिन्छ यसलाई अगाडि बढाउने भन्ने म उद्घोष गर्न चाहन्छु। र अर्को आयो विश्व वातावरण दिवसको दिन हामीले कमल पोखरी अस्ति भर्खरै मात्रै सफा गरेको भएर विश्व वातावरण दिवसको दिन ओडामै एउटा कृषि कार्यक्रम गरौँ, जैविक विविधता कार्यक्रम गरौँ भनेर हामीले सुरु गरेका थियौँ। त्यसकारण यो वर्ष कमल पोखरी सरसफाइ गर्न सकिएन। हामीले त्योभन्दा पहिला 1-1.5 महिना अगाडि नै कमल पोखरी सरसफाइ गरेका कारण त्यसमा तपाईँहरूको पनि सहभागिता थियो, त्यसकारण तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसलाई वातावरण दिवसको दिन अबको दिनहरूमा कसरी हुन्छ त्यसलाई अगाडि बढ्ने भन्ने उद्घोष गर्न चाहन्छु। र मानगाजी बुवाले भने जस्तै आर्बा विजयपुर कालोपत्र भन्नुभएको थियो, त्यसलाई मैले अहिले सम्बोधन गरिसकेको छु। मेरो पालामा धेरै बाटो ढलन भइसकेको छ, अब 1 किलोमिटर मात्र कालोपत्र गर्नेछ, हामी सर्टकट बाटो पनि छ, त्यसकारण त्यसलाई छिटोभन्दा छिटो म यो मेरो कार्यकालमा सम्पन्न गर्छु भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र यो नरबहादुर गुरुङ बुवाले उठाउनु भएको यो भ्याटको 13% काट्छ भन्ने कुरा छ, यसलाई हामीले कार्यपालिकामा पनि जोरदारका साथ उठाएका छौँ। यो महानगरले अबको दिनहरूमा यसलाई हामी विचार गरेर अगाडि बढ्छौँ, हामी तपाईँको समस्या समाधान गर्छौँ भन्नुभएको छ। यसलाई महानगरले नै एउटा तिथि बनाएर एउटा पोलिसी बनाएर लैजान्छ भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। अञ्जना दिदीले अहिले योग शिविरको कुरा गर्नुभयो। हो, हाम्रो स्वास्थ्यको लागि योग शिविर एकदमै महत्त्वपूर्ण कुरा छ। योग शिविर हामीले उहाँसँग, उहाँ पनि युके बस्नुहुन्छ, युकेबाट अहिले गाउँमै आएर बस्नुपर्छ भनेर विजयपुर गाउँमा आफूले खेती किसान गरेर त्यहीँ बसिराख्नु भएको छ। उहाँ आफू योग्य प्रशिक्षण भएर पनि म वडामा केही न केही प्रशिक्षणहरू दिन्छु भनेर भन्नुभएको छ। अबको वर्षबाट कुन महिना अहिले बर्खा लागेको भएर बिहान अलिक गर्न अप्ठ्यारो हुने भएर कुन कुन महिना हामी सुविधा हुनसक्छ त्यसलाई उहाँसँग सल्लाह गरेर अगाडि बढ्ने म उद्घोष गर्न चाहन्छु। अन्नपूर्ण टोलको कुरा आयो, बुवा यहाँ हुनुहुन्छ कि हुँदैन। हामीले नाला बनाउँदै गयौँ, गौडामुखबाट नाला बनाउँदै आयौँ, गौडामुखको चोकबाट नाला बनाउँदै गए त अहिले मियापटनको लास्ट स्टेजसम्म पुगेको छ। अब अन्नपूर्ण टोल छुने बाटो हो। उतापट्टि 10 पर्छ, यतापट्टि 13 पर्छ। अन्नपूर्ण टोलका सम्पूर्ण आमा बुवाले हामी छोड्न तयार छौँ भन्नुभएको छ। 10 नम्बर औधी क्षेत्र पर्छ। मैले यो कुरा 10 को वडा अध्यक्षलाई पनि राखेको छु। उहाँहरूले अलिकति यो मापदण्ड विपरीत पनि छ, त्यसकारण तपाईँले यसमा पहल गर्नुहोस्। म मेरो 13 वासीलाई आफ्नो मापदण्ड उहाँहरूले मिच्नु भएको पनि छैन, कुलो अलिकति बढाएर लैजाऊँ भन्नुभएको छ। त्यसकारण पनि 13 र 10 मिलेर यसलाई के गर्न सकिन्छ, त्यहाँको वासीहरू धेरै झेल्नु भएको छ बर्खाको बेला, त्यसको लागि म समस्यामा समाधान गरेर अगाडि बढ्नेछु भन्ने उद्घोष गर्न चाहन्छु। आयो सत्य दिदीको कुरा आयो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। हामीले महिलाहरूको लागि हामीले फेसबुकमा राखेर र टोल संस्थाको अध्यक्षलाई राखेर हामीले प्रशिक्षणको कार्यक्रम अगाडि बढाएका छौँ। र क्युआर स्ट्रिटको बारेमा पनि हामीले के गरेको छैन, अहिलेको तपाईँले देख्नुभएको छ, तपाईँका छोराछोरीहरू अहिले IT सम्बन्धी थुप्रै ज्ञानहरू, हामीभन्दा पनि अझै ज्ञानहरू हुनुहुन्छ होला। र त्यो स्क्यान गर्दाखेरि के छ भने हामीले जुम गरेर स्क्यान गर्न मिल्छ। त्यसलाई म यहीँबाट गर्न चाहन्छु, माथि अहिले कोही दाइले माथि भयो भन्दै हुनुहुन्थ्यो, त्यसलाई जुम गरेर स्क्यान गर्न मिल्छ। र यदि तपाईँलाई कन्फ्युज भयो भने हामीले फेसबुकमा पनि यो स्ट्रिटको नम्बर, यो स्ट्रिटको नम्बर, यो जिपिआर कोड यो भनेर राखेका छौँ। र त्यसलाई हामी तपाईँहरूलाई चाहिने बेलामा, जुन बेला पनि हामीले वडामा टाँसेका छौँ त्यो बेलामा तपाईँहरूले लिएर जान सक्नुहुनेछ भन्ने लागेको छ। र यो NGO club, NGO youth club र आमा समूहले जानकारी पाएन भन्नुभयो, यसको बारेमा हामीले टोल संस्था, आमा समूह, युथ क्लबका अध्यक्षहरू सबैलाई जानकारी गराएका छौँ। राजस्व करको विषयमा पनि तपाईँले कुरा उठाउनु भएको थियो। राजस्व करको विषयमा सबैभन्दा सुरुमा 33वटा वडामा 13 नम्बर वडाले होला राजस्व घटाउनुपर्छ भनेर महानगरपालिकामा बोलेको र उपमेयरलाई एउटा ज्ञापन पत्र पनि बुझाएको। त्यसकारण पनि त्यहाँ के भयो भने अहिले तपाईँलाई हामीले असारसम्म, हिजो पुसबाट असारसम्मलाई 15% छुट दिन उनीहरू बाद हामीले ल्याउन सफल भयौँ। म पनि त्यही समितिको पछि गएर मैले उहाँहरूलाई बिन्ती पत्र बुझेँ, मलाई पनि सदस्य राख्नु पऱ्यो। मैले भने 15% छुट भएर पुसभन्दा अघि उस गर्ने, पुसभन्दा अघि मुसिर कार्तिकहरूमा बुझाउनेहरूलाई अब आउने सालमा 25% छुट दिने भनेर महानगरले घोषणा गरिसकेको छ। र उहाँले भने जस्तै महिलाहरूलाई सिपमूलक मात्रै होइन, उहाँहरूलाई हामीले कतिजना विद्यार्थीलाई रोजगारी दियौँ होइन, हामीले कतिजना महिलाहरूलाई रोजगारी दियौँ, के के फ्याक्ट्री खोल्न सफल भयौँ भनेर उहाँले प्रश्न पनि गर्नुभएको थियो। त्यसमा हामीले अस्ति जब फेयर गर्दाखेरि हामीले 10-15 जनालाई युवाहरूलाई उहाँहरूसँग टाइअप गराएर सफल डेरी, माछापुच्छ्रे ब्याङ्क लगायत लक्ष्मी फुड्सहरूसँग टाइअप गराएर हामीले उहाँहरूलाई रिज्युमे दिएर 2-4 जनालाई हामीले जब पनि लाउन सफल भयौँ। र यहाँ आउने महिलाहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई कहीँ रिज्युमे बनाउनु छ, कहीँ तपाईँहरूको प्रोफाइल बनाउनु छ, तपाईँहरूको बनाउनु छ भने आउनुहोस् वडामा, हामी त्यो पनि बनाइदिन्छौँ भनेर हामीले उद्घोष गरेका छौँ। र कहाँ कहाँ जब खुलेछ त्यसको बारेमा पनि हामी टोललाई जानकारी गराउँछौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। होमकुमारी दिदीले भने जस्तो बत्तीको पोल र लागु पदार्थ कमल मार्गमा भन्नुभएको थियो। हामीले कमल मार्ग हामी आइसकेपछि त्यहाँ खानेपानीको समस्या पनि अभाव थियो। हामीले हाम्रै बजेटबाट नेत्र सरले र मैले विनियोजन गरेर त्यहाँ बजेट पनि विनियोजन गऱ्यौँ। र लागु औषधको विषयमा यहाँ थुप्रै कुरा आइसकेको छ। लागु औषधको बारेमा म प्रश्न पर्न चाहन्छु। एकजना बुवाले भन्नुभएको थियो यहाँ लागु औषधको हब बन्यो भन्नुहुन्छ। म यसलाई अलिकति भन्न चाहन्छु। तपाईँले अपराध अनुसन्धान छ, अपराध अनुसन्धानसँग म सल्लाह गरेरै अगाडि बढेको छु। यो कार्यालय सिडिओ कार्यालयको माथि छ, त्यहाँको एसएसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, सही साहबहरू हुनुहुन्छ। हाम्रो अहिले पहिलाको भन्दा धेरै कम भएको छ। हामीले दुईटा तिनवटा सिआइडी चाहिँ उहाँहरूले हाम्रो एउटा रिलेसनको कारण यहाँ खटाइदिइराख्नु भएको छ। हो, कतै कतै पुगेन होला, कुनै बेला के भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले हामीलाई सहयोग गर्ने ठाउँमा हामीलाई फुल्ली सहयोग गर्नुभएको छ र उहाँहरूसँग हामी सोध्न पनि सक्छौँ। अहिले 13मा धेरै पहिलाको भन्दा धेरै कम भएको छ, फुल कम भएको छ भन्न म सक्दिनँ, तर धेरै कम भएको छ भन्ने म यहीँबाट जानकारी गराउन चाहन्छु। र अर्को आयो यो 300 घरधुनी भन्ने मियापाटनको 300 जना परिवार भनेको होइन, हामीले 300 घरधुरी भनेको हो।
उहाँहरू 300 घर धुरी हुनुहुन्छ, घरहरू हुनुहुन्छ भनेको यसलाई म यहीँबाट प्रश्न पार्न चाहन्छु। र ड्रेसको महिलाको पहिचान, मदरसा विशेष पहल ध्यान दिनुहोस् भनेको छ। प्रदेशमा अहिले हामीले मदरसाको लागि एउटा मर्मत भवन मर्मत भनेर हालेका छौँ सामाजिक विकास कल्याण मन्त्रालयमा। त्यसलाई लाग्छ मलाई यो वर्ष केही न केही त्यहाँबाट बजेट पारित हुन्छ भन्ने मैले आशा लिएको छु। ल अर्को उहाँहरूको ड्रेसको पहिचान अर्को वर्ष हामी भिजुअल बनाउँदाखेरि हामीले अहिले यो वर्ष पहिलो पटक भएका कारण कति कमजोरी भए, कति के भए त्यो आफ्नो ठाउँमा छ। यसलाई सुधारेर तपाईँहरूकै राय सुझाव लिएर तपाईँहरूसँगै सरसल्लाह गरेर सुधार लिएर अगाडि बढ्नेछु भन्ने म यहीँबाट अनुरोध गर्न चाहन्छु। र इन्द्र बुवाले उठाउने छ 13 दुई पटक थपन नपाउने, जहाँ विकास नभएको ठाउँमा अवलोकन बढाएर भन्नुभएको छ। हो, हामीले पिच भएको ठाउँमा पिच गरेको छैनौँ। हामीले जहाँ तपाईँहरूले देख्नुभएको छ खामगाले, विजयपुर, डी गाउँ, अमलचोर, उपल्लो गाउँ लगायत यही कमल पोखरीको पनि कमल मार्गमा पनि बल्ल नाला सम्पन्न भएको छ। हामीले त्यही त्यही ठाउँ हेरेर मात्र हामीले बजेट विनियोजन गरेका छौँ। बजेट विनियोजन गर्दा पनि हामीले यो व्यक्ति त्यो व्यक्ति, यो राजनीतिक दल त्यो राजनीतिक दल भनेर गरेका छैनौँ। हामीले निष्पक्ष स्तरमा जहाँ समस्या छ त्यहीँ हामीले बजेट विनियोजन गरेर अगाडि बढेका छौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। ल यो सुकुम्बासी आयोगको कुरा पनि उठाउनु भयो। अहिले यो सेतो कागज हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ र यसबाट हामीले के देख्छौँ भने उहाँहरूले बसेको बुक गरेको पहिल्यैबाट हामी आउनभन्दा पहिला त्यो प्रक्रिया अगाडि बढिसकेको र हामीले आएर सेतो कागज बाँडेको छ। र यो एउटा हामीले अव्यवस्थित बसोबासको हामीले बाँड्न सकेका छैनौँ, त्यो केन्द्रबाटै एउटा समिति बनेर आएको छैन। त्यसलाई पनि हामी समिति बनेर आइसकेपछि हामी अगाडि बढाउनेछु भन्ने म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। माधव राज बराल सभापति राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्रश्न उठाउनु भएको थियो, तपाईँहरूले गर्न त गर्नुभयो तर त्यहाँ पार्टीको लानुभयो भन्थ्यो। त्यो कुरा सबै भ्रम हो। हामी काउँ खोलामा जनप्रतिनिधि र हामी बसेका थियौँ। आदरणीय काउँ खोला टोल सुधारको अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो। ल म पनि जान्छु भनेपछि हामीले जान्न भन्न मिलेन। त्यसकारण तपाईँहरू पनि कहीँ कतै कार्यक्रम हामीले फेसबुकमा हालेका छौँ। यदि तपाईँहरूलाई पनि यदि हाम्रो इच्छा तपाईँहरूलाई नभएको भए मैले फोन गरेर तपाईँलाई आज सार्वजनिक सुनवाई छ है भनेर भन्थेन होला। तपाईँका दुई चारजना सदस्य लगायत सम्पूर्णलाई खबर गर्नुहोस् है तपाईँका सदस्यहरूलाई भनेर मैले खबर पनि गरेको हो। त्यस्तो कुरामा तपाईँले राजनीतिक इस्यु नलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र स्वास्थ्य चौकीको कुरा मैले अहिले तपाईँलाई भनिसकेँ। हामीले आरबामा हप्ताको एक दिन के गर्न सकिन्छ त्यसलाई अगाडि बढाएर अगाडि बढ्नेछौँ भन्ने म अनुरोध गर्न चाहन्छु। कसरीबाट लाकुरीको बोट ध्यान दिनुहोस् भनेर पनि उहाँले भन्नुभयो, मलाई गर्व लागेको छ। उहाँहरू पञ्चपोखरी खेलकुद मैदानको लागि टोली नै आउनुभएको थियो, तपाईँहरू पनि आउनुभएको थियो। तपाईँहरू आउँदाखेरि हामीले त्यही दिनमा इस्टिमेट बनायौँ, लागत इस्टिमेट गऱ्यौँ र सम्पूर्ण तपाईँहरूलाई दियौँ। यो वर्ष पर्छ है भन्ने हामी ढुक्क थियौँ। यदि त्यो वर्ष नपर्ने भएको थाहा भए भए करण दाईले मलाई खेलकुदमा कुनै हाल्न छ है भनेर मलाई करण दाईले सोध्नु भएको पनि थियो। मैले खेलकुदमा हिँड्दै बाटै निर्माणमा खेलकुदबाट आदरणीय स्वतन्त्र पार्टीको भाइहरू मेरो साथीहरूले एकदम उस गरिराख्नुहुन्छ, उहाँहरूले पार्छु भन्नुभएको छ, त्यो भएर त्योतिर ध्यान नदिनुहोस्, यही बाटोतिर ध्यान दिनुहोस् भने। र यो अब अर्को पटक चाहिँ म मेन फोकस कसैको विश्वास नगरेर म आफै लागेर पञ्चपोखरीलाई पार्नेछु भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र महाप्रभु धामको सरसफाइको विषयमा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने ओडाले यसलाई विशेष निगरानीमा राखेको छ। हामीले डिपिआर पनि गऱ्यौँ, 5 करोडको डिपिआर पनि हामीसँग रेडी भइसकेको छ। अबको वर्ष महाप्रभु धाममै जसरी गाउँमा गाडी जान्छ, महाप्रभु धाममा नि अब आउने वर्ष 1 वर्षदेखि 1.5 वर्षमा तपाईँहरू सर र गाडीमा त्यहाँ पुग्न सक्नुहुनेछ। र फोहोर मैलाको कुरा अहिले खुसीमान दाइले नै उठाइसक्नुभयो। यसलाई सबैभन्दा पहिला हामी नै सचेत हुनुपर्ने रहेछ। त्यहाँ जाने व्यक्ति, घुम्न जाने, खाना खान जाने, उहाँहरूले सरसफाइमा वहीँ खाने मान्छेले त्यहीँ फालेर जानुहुन्छ। त्यति फोहोर ल्याएर एउटा डस्टबिनमा हालिदिए के जान्छ? त्यसमा पनि ओडाले गएर अब सक्दैन भने ओडाले त्यहाँ गएर त्यो फोहोर मैलाको हो, कहिलेकाहीँ हेर्ने कुरा ओडाले हो। अस्ति नै पनि हामीले मान्छे लाएर सफा गरेकै थियौँ। तर यसमा सम्पूर्ण व्यक्ति आफू जिम्मेवार हुनुपर्ने विनम्र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यहाँको टोल सुधारलाई पनि म घटघटाएर अब त्यस ठाउँमा एकदम निगरानी गरेर कोही पिकनिक खान आउँदै हुनुहुन्छ, कहीँ कतै गर्दै हुनुहुन्छ भने तपाईँहरूले पहिले उहाँहरूलाई सचेत गराइदिनु भनेर म अनुरोध गर्न चाहन्छु। अर्को गाउँघर वास्तुलाजीले उज्जवल टोल पछाडिको विजयपुर खोला कटान सम्बन्धी र ड्रग्सको बारेमा त मैले भनिसकेँ। विजयपुरको खोलाको एकदमै समस्या छ त्यो उज्जवल टोलमा। अस्ति मात्रै उहाँहरूको नालाको ठुलो समस्या भएर हामीसँग जे जति छ त्यो हामीले प्रश्न पार्यौँ र उहाँहरूलाई केही न केही राहत दियौँ। यसको लागि म एकदम सक्रिय छु र यसलाई केही न केही व्यवस्था गरेर प्रदेश सरकार महानगरसँग सल्लाह गरेर उज्जवल टोलको लागि म एकदमै सिरियस भएर राखेको छु। त्यो बस्ती डुबानमा छ, मैले बुझेको छु। विजयपुर खोलाले एकदमै समस्या दिएको छ, त्यसकारण पनि म तपाईँहरूको विषयमा एकदमै सिरियसै भएर लागेको छु र यो समस्या समाधान गर्न अगाडि बढ्नेछु भन्ने म यहीँबाट तत्पर गर्न चाहन्छु। र सिसी क्यामेराको विषयमा हामीले 40% र ओडाले 60% हालेको हो। त्यसमा अब आउने वर्षमा पनि हामी त्यही अनुसार तपाईँहरूको टोललाई विशेष प्राथमिकता साथ राखेर अगाडि बढ्नेछु भन्ने चाहन्छु। र अर्को कमबादाले 54% पोल डाटा यो प्राविधिक सहयोग भन्ने यो प्रकाशले अहिले पारिसक्यो। र 35 जना Jai Nepal huge contribution street light सडक विभागमा भन्नुपर्ने हो कि भनेर अहिले आदरणीय जय नेपाल टोलको अध्यक्षज्यूले भन्नुभएको थियो। यसको बारेमा सडक विभागलाई हामी चिठी लेखेर हुन्छ कि तपाईँहरूसँग समन्वय गरेर हुन्छ, सडक विभागसँग समन्वय गरेर हुन्छ। यो बाटो एकदमै हेभी गाडी हिँड्ने भएको छ। अहिले उताको बाटो वैकल्पिक, यो बाटो धेरै प्रयोग गर्ने भएका कारण सडक विभागलाई, महानगरलाई, प्रदेशलाई यसलाई हामीले विशेष प्राथमिकता साथ राखेर ओडाको बाटो हो यो, यसलाई एकदम प्राथमिकता राखेर विनम्र अनुरोध गरेर अगाडि बढ्न चाहन्छु। र नरेशले उठाए जस्तै अबको दिनहरूमा हामी अझै यसलाई विशेष यो वर्ष पहिलो वर्ष भएका कारण कहीँ कतै कमजोरी भयो होला, कहीँ कतै हामीले गर्न सकिएन होला, त्यसलाई मान्यतामा राखेर हामी अबको वर्षमा यसलाई झन् सल्लाह लिएर अगाडि बढ्नेछौँ र अर्को वर्ष सुधार्ने मौका दिनुहुनेछ भन्ने आशा दिएको छु। र गौडामुखको गुणस्तरीय सडक भन्नुभयो, त्यो बेलामा हामीले गौडामुखको समितिसँग बसेर हामीले त्यो टेन्डर खोल्दाखेरि पनि टेन्डर पर्ने मान्छेसँग पनि सल्लाह गऱ्यौँ। त्यो टोल सुधारलाई हामीले त्यहाँ पाइप ल्याएर हाल्नुहोस् है भनेर भन्यौँ। तर टोल सुधार अध्यक्ष बुवा यहीँ हुनुहुन्छ, अध्यक्षज्यूले नि भन्नुभयो, तर त्यहाँका उपभोक्ताहरू निस्किनु भएन र ठेकदारले यहाँको उपभोक्ताहरू पाइप दिन पनि निस्किनु भएन भन्नेको कारण अकस्मात त्यो माथि पानी तपाईँहरूकै भेलले त्यहाँ उस भएको थियो र 15 दिन नहुँदै त्यहाँ गाडी गुडाइदिएका कारण त्यो भएको र हामीले इमर्जेन्सी त्यो काम गर्ने कामदारहरू राखेर अब 10-15 दिन गाडी नहिँडाएर टेस्ट गरेर मात्रै त्यो बाटो सञ्चालन गर्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र नमुना टोलको बाटोको विषयमा आयो, बिपी काउखोला करिडोर हो यो। तपाईँहरूले हात ठडाइराख्नु भएको छ। उहाँहरूले हामी आउनभन्दा पहिला 30% पैसा उठाएर ठेकदार साहबलाई दिन रेडी हुनुभएको, 20 लाख रुपियाँ उहाँहरूको एकाउन्टमा थियो। म आएँ, तपाईँहरूले कसलाई दिन लाउनु भएको यो बाटो ठेकदारले बनाएन बाबु, हामी ठेकदारलाई 20 लाख रुपियाँ दिन लाउनु भएको भन्नुभयो। किन दिने ठेकदारलाई पैसा भने मैले, किन दिने भन्दाखेरि होइन बाटो कामै गरिदिनुहुन्छ। ए त्यो ठेकदारले महानगरबाट टेन्डर भएर टेन्डरमा जाने अनि उसले यताबाट पैसा लिने भनेर त्यो ठेकदार भाग्यो। त्यो ठेकदारलाई कालो सूचीमा राखेर हामी आफै गएर महानगरमा टेन्डर प्रक्रियामा लगेर उहाँहरूको बाटो 500-600 मिटर थियो होला, 500 मिटर भयो, 100 मिटर अब बाँकी छ। 100 मिटर पनि हामी के हो भने महानगरले के भनेको थियो भने बेसलाइन पछाडिको 100 मिटर गर्नुपर्छ है भनेको थियो। होइन, यो वर्ष 500 मिटर यता गरौँ, 100 मिटर अर्को वर्ष बेसलाइन पछाडिको गरौँ, जुन 10 र 13 को सिमाना छ भनेको कारण यो वर्ष तपाईँहरूको बाटो 100 मिटर ढिलाइ हुन गएको, किनकि हामीले त्यही बेसलाइन पछाडि हाल्यौँ यो बाटो, त्यसकारण ढिलाइ भएको। अब आउने वर्ष हामीले सबैभन्दा प्राथमिकता राखेर कञ्चन टोल, बिपी मार्ग, नमुना टोल, उद्गम टोललाई एकदमै वडाकै बजेटबाट भए पनि अरू ठाउँमा नभए पनि त्यो बाटो एकदमै महत्त्वपूर्ण छ भनेर राखेका छौँ र यसलाई उद्घोषका साथ म यहीँबाट पुग्न चाहन्छु। अब आउने वर्ष तपाईँहरूको बाटो टेन्डरमा जान्छ भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय जसबहादुर गुरुङले यहीँ हुनुहुन्छ कि जानुभयो, उहाँले जुनकिरी टोलको एउटा भन्नुभएको थियो, आदरणीय दाई ऐ बोल्नुभयो तर लास्टसम्म बसेको भए हुन्थ्यो। सम्झना टोल ऐ आमाले पनि फोन उठा कुरा आउनुभयो, बाटो त्यही हिँड्नुहुन्छ भने भित्री बाटो। सम्झना टोल र जुनकिरी टोललाई हामीले 3 लाख रुपियाँ हाम्रो 1 करोड 50 लाखमा जुन तारा टोललाई हामीले बजेट छुट्याएको 3 लाख रुपियाँ 4 लाख रुपियाँ हामीले बजेट छुट्यायौँ। छुट्याउँदा उहाँहरू के भन्नुहुन्छ, ओडाको बजेट सानो छ, ए 3 लाखले हाम्रो हुँदैन, लैजानुहोस् तपाईँको बजेट भनेर उहाँ अध्यक्षज्यूले भन्नुभयो। अनि भनेपछि उहाँहरू काम गरेर आउँदै आउनु भएन, अझै पनि काम गरेर आउनु भएन। अनि त्यहाँबाट यो वर्ष 3 लाखको हुन्थ्यो, अर्को वर्ष 3 लाख पर्थ्यो, अर्को वर्ष 3 लाख गएर त 9 लाख रुपियाँले उहाँहरूको इस्टिमेट सिद्धिन्थ्यो। उहाँहरू के भने 3 लाखले हाम्रो पैसै पुग्दैन भनेर काम गर्नै चाहनु भएन। अनि यसको गल्ती त मैले लिनु भएन नि त। उहाँहरू आएर समिति बनाए 3 लाख रुपियाँले अहिले काम गरेको भए मलाई लाग्छ 100 मिटर जति ढलन भइसक्थ्यो। तर उहाँहरू 3 लाखले हुँदै हुँदै एकैचोटि बजेट चाहिन्छ भनेर माग्नुभयो। त्यसकारण पनि त्यो बाटो ढिलो हुन गएको भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। र अर्को आदरणीय भाइ विक्रम बराल यहाँ हुनुहुन्छ, उहाँले अहिले चर्को स्वरमा शिक्षाको बारेमा दिनुभयो। विक्रम बरालजी हुनुहुन्न होला। आदरणीय भाइलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ पनि इन्जिनियरिङ कलेज पढेको, सरकारी स्कुलमा भद्रकाली स्कुलमा 30 जना मात्रै थाई टिचर छन्, उहाँहरूले 85 जनालाई पे गर्नुपर्छ। र बोर्डिङ स्कुल र सरकारी स्कुल दुईटा छ त्यहाँ। बोर्डिङ स्कुलको कुरा गर्नुभयो कि सरकारी स्कुलको कुरा गर्नुभयो, अहिले तपाईँले प्रश्न पारिदिएको हुन्थ्यो। र सरकारी स्कुलमा त्यहाँ फी पनि लिएको छैन, कपी कलम आफैले किन्नुपर्छ, त्यो कुरा तपाईँहरूलाई जानकारी गर्छ। तर ओडाले शिक्षामा यो वर्षबाट हामीले के गरेका छौँ, रतन पाण्डे, आर्बा विजय, अरुण ज्योति सिमलालाई अस्ति 1-1.5 हप्ता मात्रै बोलाएर उहाँहरूको व्यवस्थापन समितिसँग हेड सरहरूसँग बसेर हामीले तपाईँहरूको समस्या के छ, मलाई क्वालिटी दिनुहोस्, म तपाईँहरूलाई बजेट चाहिने हो के चाहिने हो अरू मलाई थाहा छैन, मलाई क्वालिटी दिनुहोस् भनेर उहाँहरूसँग म समन्वय गरेको छु। त्यसकारण पनि शिक्षाको विषयमा म एकदमै सिरियस भएर लागेको छु र यसलाई म आफै के भने युवा भएका कारण पनि अहिलेका युवाहरू थुप्रै विदेशीका कारण पनि शिक्षा एकदमै महत्त्वपूर्ण हो। त्यसकारण पनि म शिक्षाको विषयमा लास्ट एकदमै चिन्तित भएर अगाडि बढेको छु भन्ने उद्घोष गर्न चाहन्छु। आदरणीय भाइ आफू पनि बस्न पर्ने थियो, एउटा इन्जिनियर जस्तो भाइ अलिकति क्वेसन गरिसकेपछि त्यसको रिप्लाई आउँछ कि आउँदैन भनेर उहाँ बस्नै पर्ने थियो, उहाँ उठेर जानुभएको रहेछ। तैपनि उहाँलाई यो कुरा सुनाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। चुनावी घोषणामा सर्भिस डेलिभरी भन्नुभयो उहाँले, हो हामीले सर्भिस डेलिभरी गर्ने हामी 2 वर्ष भयो, अब 3 वर्ष बाँकी छ, हामी सर्भिस डेलिभरी गरेको छौँ। हामीले वृद्धहरूलाई घर घरमा उहाँहरूको पोषण भत्ता, उहाँहरूको सामाजिक सुरक्षा भत्ता हामीले दिने भनेका छौँ। हामीले साङ्ग्रिला ब्याङ्कको म्यानेजरसँग पनि कुरा गरेका छौँ, जो अशक्त छ, जो हिँड्न सक्दैन, उहाँहरूलाई हामी यो वर्षबाट पनि हामी सर्भिस डेलिभरी दिन्छौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु।
कहाँ हो यतै भनेको? पहिला भन्नु न, यतै यतै भनेको कहाँ हो?
आदरणीय कमल पोखरी टोलको बुवाले है बुढुवा डुबानको बारेमा उठाउनु भएको थियो।
यहाँ भन्नु न, कहाँ हो? वडातिर आउनु
हो बुढुवा, यो थुप्रै समस्या छ यसको बारेमा।
भिडियो क्यामेरा फोन हानेको
यो वर्ष हामीले केही न केही कमल पोखरी संरक्षणको लागि सङ्घ सरकारबाट 90 लाख पनि परेको छ।
के भएको थियो र बिहान कुरा
त्यसकारण यसलाई म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ लगायत टोल संस्थाका अध्यक्षलाई बोलाएर लास्ट विक मात्रै हामीले कमल पोखरीलाई कसरी लैजान पर्छ भनेर कमल पोखरीको टोलको अध्यक्ष लगायत तपाईँहरूलाई बोलाएर ओडाको परिसरमै सरसल्लाह गरेको तपाईँलाई यथावतै छ।
भरोसा भरोसा।
त्यसकारण पनि तपाईँहरूलाई त्यहाँ समेट्ने गरेर सम्पूर्ण वरिपरिका टोललाई समेट्ने गरेर एउटा समिति बनाउन मैले उहाँहरूलाई आग्रह गरेको छु। यसले चाँडै नै निकास पाउँछ भन्ने मैले यहीँबाट अनुरोध गर्न चाहन्छु। नयाँ वडा भवन बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। वडा भवन बरु वडा भवनको पैसा महानगरले मलाई बरु सार्वजनिक शिक्षा स्वास्थ्यमा पैसा दियो भने मलाई त्यता लगानी गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्यो। वडा भवन ठुलो ठुलो बनाएर लाइफ स्ट्यान्डर्ड हाई बसेर एसी लाएर त्यसरी बस्नभन्दा बरु ओडाको तलै बसेर जनताको काम गर्न मलाई आनन्द लाग्छ भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। सबैभन्दा अहिले समस्या आएको साझा कुलायन मार्गको एकदमै ठुलो समस्या आयो। 6 वर्षको समस्या अहिले मैले भोग्नु परेको छ। यसलाई हिजो समिति वडामा बसेर उहाँहरूले एउटा समिति बनाउनु भयो। 6 महिनामा हामी निचोड दिन्छौँ भनेर उहाँहरूले कागज गर्नुभयो र त्यो 6 महिना होइन 4 वर्ष 5 वर्ष भयो त्यो निचोड आएन। अब यसलाई मैले सम्बन्धित व्यक्ति काठमाडौँ बिरामी भएका कारण उहाँसँग बारम्बार सम्पर्क भएको छ, उहाँ आजै आउँदै हुनुहुन्छ। यसलाई तपाईँहरू ढुक्क हुनुहोस्, को कता लाग्छ थाहा छैन, तर यसलाई निचोड दिएर छोड्छु भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। सामुदायिक मेलमिलापको कुरामा यसको लागि क्षमा याचना माग्न चाहन्छु। तपाईँहरूको प्रोजेक्टरमा देखाउन सकिनँ स्क्रिनमा, आगामी वर्षमा यसलाई सुधारेर जान्छु भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। भद्रकाली, महाप्रभुधाम, मणिद्वीप, भैरव स्थान लगायतलाई पर्यटनमा पुर्याउन पहिला सुरु हामीलाई बाटोको नै समस्या रहेछ। यो बाटो यो वर्ष हामीलाई लाग्छ महाप्रभुधाम, मणिद्वीप, तपाईँहरूले यहीँबाट नै म भन्न चाहन्छु, अँधेरी डरदेखि मणिद्वीप 1 करोड सङ्घीय सरकारबाट विनियोजन भइसकेको छ, त्यो पनि भन्न चाहन्छु। र यसलाई बाटा पूर्वाधार हामीले निर्माण गर्न सक्यौँ भने यसलाई अगाडि बढ्छ र मणिद्वीपको डिपिआर काम पनि अगाडि बढेको छ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र विजयपुर खोलाले 2-4 वर्ष किसानको खेत पहल गरेको गर्नु पर्यो भन्नुभएको छ। सङ्घीय सरकारमा यो बजेट आइराख्ने रहेछ। यो वर्ष पनि सङ्घीय सरकारले केही राहत गरेको छ, त्यसकारण पनि हामीले त्यसलाई घट्टे खोला करिडोर भन्ने एउटा परिकल्पना गरेका छौँ। अब हामी घट्टे खोला करिडोर गरेर मादिको सिमानासँग हामी यसलाई जोड्ने प्रयास गरेका छौँ र यसलाई अगाडि बढाउनेछु भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। यो फोहोर मैलाको अहिले कुरा गरिसकेँ मैले। आर्बामा महिनाको एक पटक फोहोर मैलाको गाडी उपलब्ध गराउँछु र उहाँहरूको टोल संस्था अध्यक्षहरूले के प्रतिबद्धता गर्नु पर्यो भने त्यो प्राइभेट सेक्टरले लिएका कारण उहाँहरूले अरू ठाउँभन्दा हाम्रो आर्बामा गाडी जाँदै गर्दा उहाँहरूले धेरै छुट दिन्छु भन्नुभएको छ। त्यसकारण 100 रुपियाँ 150 रुपियाँ दिन कन्जुसाइ नगरिदिनु होला। उहाँ महिनाको एक पटक उहाँहरू त्यहाँ आउने भन्ने हामीसँग प्रतिबद्धता गर्नुभएको छ। र यो टोल संस्था, तपाईँको टोल संस्थाको अध्यक्षलाई यदि गाडी आएन भने मलाई फोन गर्न लाउनु, त्यसको चाँडै निकास म दिलाउँछु भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। बुवाले भने जस्तै भोजराज बुवाले हाम्रो प्राविधिक टोलीको अहिले भन्नुभयो, प्रदेशका इन्जिनियरहरू काम नगर्ने, प्रदेश कार्यालयमा बस्ने, साइन गर्ने, ओडालाई दे ओडालाई दे भन्ने। एकजना इन्जिनियर हुन्छ, एउटा इन्जिनियर हुन्छ, अर्को सब इन्जिनियर। एउटा इन्जिनियरले 3टा वडा हेर्नुपर्छ मेन इन्जिनियरले, सब इन्जिनियर यहाँ वडामा भ्याइ नभ्याइ छ। अनि उहाँहरू उहाँ बसेर वडा इन्जिनियरलाई गर, वडा इन्जिनियरलाई गर भन्नुहुन्छ, उहाँहरू चाहिँ नगर्ने। अनि केही गल्ती भयो भने ओडाले गर्यो भन्ने, प्रदेशबाट बजेट पर्ने, अनि प्रदेशले ओडासँग समन्वय गरेर अगाडि बढ्नु पर्यो नि त। प्रदेशले ओडालाई समन्वय गर्नु पर्दैन, उहाँहरू मन परी उहाँ बसेर साइन गर्दै हुन्छ, हाम्रै इन्जिनियरहरू मात्रै जानु, उहाँहरूले निगरानी गर्नु पर्यो नि यसको लागि। त्यसकारण हाम्रा प्राविधिक, हाम्रा कर्मचारी कहीँ तपाईँलाई कहीँ कतै गल्ती गरेका छन्, कहीँ कतै घुस मागेका छन्, प्रत्यक्ष आउनुहोस्। म उहाँहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा उहाँहरूलाई निष्कासन गर्नुपर्छ, उहाँहरूलाई के गर्नुपर्छ म यहीँबाट उद्घोष गर्न चाहन्छु। म उहाँहरूलाई कारवाही गर्नु चाहन्छु, तर कोही माथि आरोप लाउन चाहिँ पाइएन भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। र यो सडक काउखोला, विशाल बरालले काउखोला उत्खन्नको बारेमा विशेष प्राथमिकता साथ बोल्नुभयो, धन्यवाद भाइलाई। असार लागेको छ, असार साउन भदौ, असोजको पहिलो हप्ता। अब मेरो मोबाइल यहाँ छ, 4 महिना म न विदेश जान्छु, मेरो केही कार्यक्रम परे पनि न म कहीँ कतै जान्छु, नेपालभरि त हुन्छु, तर मोबाइल 24 आवर्स अन हुन्छ मेरो। तपाईँले त्यहाँ गएर तपाईँले देख्नु भएको छैन, यदि त्यो उत्खन्न अहिले त्यति ननिकालेको भए अहिले डुबान भइसक्थ्यो। त्यसकारण पनि तपाईँहरू जतिको शैक्षिक व्यक्तित्वले के देख्नु पर्यो भने त्यो ओडाले राजस्व लिएको होइन, सिडिओ कार्यालयमा विपद व्यवस्थापनको मिटिङ बसेर पोखरा महानगरपालिकाको इन्जिनियरले नापेर कति निकाल्न मिल्छ भनेर गरेर महानगरलाई रासो बुझाएर उहाँहरूले गर्नुभएको। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यदि अहिले त कोही पनि नपाएर कोही मान्छेले नै म काम गर्दिनँ यहाँ यो काउँ खोलाको खोला भन्दाखेरि उहाँहरू आएर उहाँहरूलाई बिन्ती गरेर गरिदिनुहोस् गरिदिनु भनेर त्यहाँको समितिलाई भनेर त्यहाँको युवाहरूलाई भनेर गरिदिएको कारणले आज हामी काउँ खोला अहिले तपाईँले देख्नुभयो त्यो शुभकामना टोल जाने बाटो कति राम्रो भएको छ, कति गहिरो भएको छ। यसले काउँ खोला लगायत 15-20 वटा टोल संस्था आज हामी बच्छौँ भनेर अझै पनि आनन्दले त सुत्न पाएको छैन, तर 70-80% आनन्दले अहिले निन्द्रा लागिरहेको छ। त्यसकारण यसलाई अलिकति तपाईँले पनि बुझिदिनुहुन्छ होला भन्ने मैले विनम्र अनुरोध गरेको छु। काउँ खोला घट्टे खोलाको काउँ खोला सिद्धथानदेखि घट्टे खोला महानगरले 10 मिटरको बनाएको छ। हाम्रो पालामा इन्जिनियर साहबहरू यहीँ हुनुहुन्छ, अमिन साहब यहीँ हुनुहुन्छ, कहीँ कतै मापदण्ड विपरीत हामीले जग्गा पास, नक्सा पास, घर पास गरेको छ ल्याउनुहोस्। उहाँहरू अहिले यही ठाउँबाट राजीनामा दिएर, ओडाबाट राजीनामा दिएर उहाँहरूलाई कहाँ कारवाही गर्ने हो गर्नुहोस्, उहाँहरू खुल्लम रेडी हुनुहुन्छ। तसकारण हाम्रो पालामा एउटा पनि सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरू मिचेर, खोला नाला मिचेर हामीले एउटा पनि सम्पन्न दिएका छैनौँ। त्यो म यहीँबाट उद्घोष गर्न चाहन्छु। र यो काउँ खोला सिद्धथानदेखि काउँ खोला महानगरले 10 मिटर बनाएको छ। यसले एकदमै ठुलो हामी कृषकहरूलाई, त्यहाँका पब्लिकहरूलाई एकदमै गाह्रो हुन्छ। यसलाई तपाईँहरू ढुक्क हुनुहोस्, यो 2-2 मिटर बनाएर लागू गर्नेछु भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु। र यो ठेक्कामा गएर क्यानल वाइज जान्छ, क्यानलले 2 मिटर 2 मिटर गरेर यो के ठेक्का नै गइसकेको छ र यसलाई बजेटको सुनिश्चितता नभएको भएर टेन्डर प्रक्रिया अघि बढेको छ। ल, लामाडोर टोल विकास संस्थाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ होला। बीच मार्ग कुलो दुर्घटना हुन्छ, तार जलीको अवस्था भन्नुभएको छ। त्यहाँ हामीले पहिला पनि अलिकति तारजरी उपलब्ध गराएको छौँ। यो सम्पूर्ण यो सिँचाइले हेर्नुपर्ने कुरा आज ओडाले नै हेर्न बाध्य बनाएको छ। एकपटक सिँचाइसँग म अब तपाईँहरूले कि यो कुलो छैन भनेर यो 13 नम्बरबाट सिँचाइ कार्यालय हटाइदिनुहोस्, बरु सबै हामी गर्छौँ, नत्र भने तपाईँहरूले यो सिँचाइको काम त तपाईँहरूले गरिदिनु पर्यो नि भनेर मैले उहाँहरूलाई विनम्र अनुरोध गरेको पनि थिएँ। त्यसकारण उहाँहरूले एक खालको स्टेटमेन्ट निकाल्नु भएको छ, यो वर्ष हामी गर्छौँ भन्नुभएको छ। यदि गर्नु भएन भने उहाँहरूलाई ढकढकाउने काम हामी ओडाले गर्छ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। दाइले ऐ फोहोर व्यवस्थापनको बारेमा नि कुरा उठाउनु भएको थियो। फोहोर व्यवस्थापन ऐ कमल पोखरी टोलले एकदम राम्रो काम गरेको छ, यसलाई हामीले सबैले स्वागत गर्नुपर्ने हुन्छ। त्यसकारण फोहोरको सबैभन्दा टोल संस्था सक्रिय हुनु पर्यो। टोल संस्थाले हो फोहोरलाई मोर बनाउने। तपाईँहरूले बरु काम अगाडि बढाउनुहोस्, ओडाले तपाईँहरूलाई